Hello, good morning everyone, नमस्ते सबैजनालाई। आज हामी सङ्गठित संस्थाको बारेमा महत्त्वपूर्ण प्रश्नहरूको बारेमा छलफल गर्नेछौँ। हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। मेरो भिडियो कस्तो लाग्छ? यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै आज हामी विषयवस्तुतिर प्रवेश गरौँ है त। सङ्गठित संस्था सम्बन्धीको लागि महत्त्वपूर्ण प्रश्नहरू, आज त्यसैको बारेमा हामी छलफल गर्नेछौँ। भिडियो हेर्नुहोस् अन्तिमसम्म। हजुरहरूलाई म क्वेसन चाहिँ लेखाउँदैन, एन्सर चाहिँ लेखिदिन्छु होला सायद, किनभने लामो हुन्छ, गाह्रो हुन्छ लेख्नुको लागि, अनि टाइम पनि पुग्दैन। त्यसैले गर्दा भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोस्। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। सिमसार क्षेत्रमा सूचीकृत भनौँ, योमा चाहिँ कोशी टप्पु, कोशी टप्पु दुईमा रहेको छ। 20 हजारी ताल, 20 हजारी ताल। नेक्स्टमा रहेको छ घोडाघोडी ताल, घोडाघोडी ताल, रारा ताल, रारा ताल, अनि जगदीशपुर जलाशय, जगदीशपुर जलाशय, जगदीशपुर जलाशय, फोक्सुन्डो ताल, फोक्सुन्डो ताल यसमा रहेको छ। गोसाइकुण्ड र आसपासका तालहरू, गोसाइकुण्ड र आसपासका तालहरू, गोसाइकुण्ड र आसपासका तालहरू, अनि माईपोखरी, माईपोखरी, पोखरा उपत्यकाका तालहरू, पोखरा उपत्यकाका तालहरू, पोखरा उपत्यकाका तालहरू गरी जम्मा 10वटा रहेको छ। यो पोखरा उपत्यकाका तालहरू सबैभन्दा लास्टमा 2000, सरी, पोखरा उपत्यका ताल 2016 2 महिना 2मा सन् 1978मा नेपालले रामसार महासन्धिको सदस्यता लिएको थियो भनेर भनिएको छ। सदस्यता लिएको भनिएको छ। अब नेक्स्ट क्वेसनमा जाउँ हामी। नेक्स्टमा रहेको छ, रामसार क्षेत्रमा सूचीकृत नेपालका कति क्षेत्र सिमसार क्षेत्रमा पर्दछ? रामसार क्षेत्रमा जुन सूचीकृत गरिएको छ, रामसार क्षेत्रमा जुन सूचित गरिएको छ, रामसार क्षेत्रमा सूचित नेपालका कति क्षेत्र सिमसार क्षेत्रमा पर्दछन्? कति क्षेत्र चाहिँ सिमसार क्षेत्रमा पर्दछ भने 10वटा क्षेत्र पर्दछ। यसको अप्सनहरू रहेको छ, 8 रहेको छ एमा, बीमा 10 रहेको छ, सीमा 11 रहेको छ, डीमा रहेको छ 12। भनेपछि यसको राइट एन्सर रहेको छ बी, 10वटा।
सिमसार क्षेत्रमा 10वटा पर्दछन्। रामसार क्षेत्रमा सूचीकृत नेपालका 10वटा क्षेत्रहरू, रामसार क्षेत्रमा जुन सूचीकृत गरिएका छ ती क्षेत्रहरूमध्ये 10वटा क्षेत्र चाहिँ सिमसार क्षेत्रमा पर्दछ। नेक्स्ट क्वेसनमा जाउँ। मानिस स्वतन्त्र जन्मिन्छ तर सर्वत्र साङ्लोले बाँधिन्छ, यो भनाइ कसको हो? मानिस स्वतन्त्र जन्मिन्छ तर सर्वत्र साङ्लोले बाँधिन्छ, यो भनाइ कसको हो? यो भनाइ रुसोको हो। यो भनाइ रुसोको हो। अनि यहीसँग सम्बन्धित अरू केही भनाइहरू पनि छलफल गरौँ जुन एकदम धेरै महत्त्वपूर्ण छ। लुई चौधौँले भनेका छन् म नै हुँ राज्य। लुई चौधौँले भनेका छन् म नै हुँ राज्य। भोल्तेयरले भनेका छन् भ्रष्टाचारलाई नष्ट गरिदेऊ। भोल्तेयरले भनेका छन् भ्रष्टाचारलाई नष्ट गरिदेऊ। अनि नेपोलियन बोनापार्टले भनेका छन्, नेपोलियन बोनापार्टको भनाइ यस्तो छ, यदि रुसो नभएको भए फ्रान्सको राज्य क्रान्ति नै हुने थिएन। यदि रुसो नभएको भए फ्रान्सको राज्य क्रान्ति नै हुने थिएन भनेर भनेका छन्। यो भनाइहरूलाई अलिक ख्याल गर्नुहोला, यो धेरै इक्जाममा यस्तो खालको क्वेसन पनि आउन सक्दछ। नेक्स्टमा जाउँ। नेपालेश्वर भनेर कसलाई चिनिन्छ? नेपालेश्वर भनेर कसलाई चिनिन्छ? नेपालेश्वर भनेर कसलाई चिनिन्छ? यसको प्रश्नहरूमा एमा रहेको छ यक्ष मल्ल, बीमा रहेको छ श्रीनिवास मल्ल, सीमा रहेको छ जगत मल्ल प्रकाश, अनि डीमा रहेको छ भूपेन्द्र मल्ल। यसको राइट एन्सर रहेको छ अप्सन बीको श्रीनिवास मल्ल। श्रीनिवास मल्ल भनेर। नेपालेश्वर भनेर कसलाई चिनिन्छ भने श्रीनिवास मल्ललाई। नेपालको संविधानको अनुसूची 2 मा के को व्यवस्था गरिएको छ? नेपालको संविधानको अनुसूची 2 मा के को व्यवस्था गरिएको छ? यसको राइट एन्सर रहेको छ राष्ट्रिय गानको। राष्ट्रिय गानको व्यवस्था गरेको छ। नेपालको संविधानको अनुसूची 2 मा के को व्यवस्था गरिएको छ भने राष्ट्रिय गानको व्यवस्था गरिएको छ। एकमा के को व्यवस्था गरेको छ? राष्ट्रिय गानको दुईमा चाहिँ राष्ट्रिय गानको व्यवस्था गरिएको छ अनुसूची 2 मा भने अनुसूची 1 मा के को व्यवस्था गरिएको छ भने राष्ट्रिय झण्डाको व्यवस्था गरिएको छ। राष्ट्रिय झण्डाको व्यवस्था गरिएको छ। 2 मा चाहिँ राष्ट्रिय गानको व्यवस्था भएको अनि 3 मा निशाना छापको, अनुसूची 3 मा निशाना छापको व्यवस्था गरिएको छ। 4 मा सङ्घको अधिकार, सरी, 4 मा सङ्घको अधिकार। नेपालको संविधानको अनुसूची 1 मा राष्ट्रिय झण्डा, अनुसूची 2 मा राष्ट्रिय गान र अनुसूची 3 मा निशाना छाप, अनुसूची 4 मा सङ्घको अधिकार। 1 मा झण्डा, 2 मा गान, 3 मा निशाना छाप र 4 मा सङ्घको अधिकारमा व्यवस्था गरिएको छ।
आधुनिक काठमाडौँका निर्माता कसलाई मानिन्छ? आधुनिक काठमाडौँका निर्माता भनेर कसलाई मानिन्छ? आधुनिक काठमाडौँका निर्माता भनेर कसलाई मानिन्छ? प्रचण्डदेव, लक्ष्मीकामदेव, शिवदेव, वरदेव। यसको राइट एन्सर रहेको छ लक्ष्मीकामदेव। लक्ष्मीकामदेव। आधुनिक काठमाडौँको निर्माता भनेर लक्ष्मीकामदेवलाई चिनिन्छ। पुरानो संसार भनेर कुन महादेशलाई चिनिन्छ? पुरानो संसार भनेर युरोप महादेशलाई चिनिन्छ। पुरानो संसार भनेर युरोप महादेशलाई चिनिन्छ भने न्यू संसार भनेर चाहिँ उत्तर अमेरिकालाई चिनिन्छ। न्यू संसार भनेर उत्तर अमेरिकालाई चिनिन्छ। नेक्स्टमा जाउँ। 7000 मिटरभन्दा माथिका हिमाल कति छन्? 7000 मिटरभन्दा माथिका हिमाल कति छन्? 7000 मिटरभन्दा माथिका हिमाल 100वटा छन्। 7000 मिटरभन्दा माथिका हिमाल 100वटा छन्। हजुरहरूलाई यो कुरा पनि अवगत होस् कि नेपालमा जम्मा हिमाल चाहिँ 1310वटा रहेको छ। 7000 भन्दा माथिका 100 भन्यो, जम्मा हिमाल चाहिँ 1310वटा रहेको छ। अनि 600 भन्दा माथिका हिमाल चाहिँ 250वटा रहेका छन्। 600 भन्दा माथिका हिमाल चाहिँ 250 रहेका छन्। 600 भन्दा माथिको हिमाल चाहिँ 250वटा रहेका छन्। नेक्स्ट क्वेसनमा जाऊ। सबैभन्दा ठुलो छाल हान्ने महासागर कुन हो? सबैभन्दा ठुलो छाल हान्ने महासागर कुन हो? सबैभन्दा ठुलो छाल हान्ने महासागर आर्द्र महासागर हो। सबैभन्दा ठुलो छाल हान्ने महासागर आर्द्र महासागर हो। वार्षिक यो 1 इन्चका दरले यो चाहिँ वार्षिक चाहिँ 1 इन्चका दरले यो बढ्ने गर्दछ। आर्द्र महासागर चाहिँ वार्षिकी 1 इन्चका दरले बढ्ने गर्छ। सबभन्दा ठुलो छाल हान्ने गर्दछ यसले। अनि यो सँगै अर्को क्वेसन पनि जान्नुहोला, घट्ने पनि सोध्न सक्छ। वार्षिकी 1 इन्चका दरले घट्ने फेरि, वार्षिक 1 इन्चका दरले घट्ने फेरि प्रशान्त हो। वार्षिक 1 इन्चका दरले घट्ने फेरि प्रशान्त महासागर हो। यो पनि एकदम सम्भावित प्रश्न नै हो। नेक्स्ट क्वेसनमा जाऊ। संयुक्त राष्ट्रसङ्घमा कहिलेदेखि झन्डाको प्रयोग भएको हो? नेक्स्ट क्वेसनमा जाऊ। संयुक्त राष्ट्रसङ्घमा कहिलेदेखि झन्डाको प्रयोग भयो? संयुक्त राष्ट्रसङ्घमा कहिलेदेखि झन्डाको प्रयोग भयो भने सन् 1947 अक्टोबर 20 देखि, सन् 1947 अक्टोबर 20 देखि। तलका मध्ये कुन शिखर शैलीभित्र पर्दैन? तलका मध्ये कुन शिखर शैलीभित्र पर्दैन? एमा रहेको छ पाटनको कृष्ण मन्दिर, बीमा रहेको छ रानीपोखरीको बालगोपालेश्वर मन्दिर, सीमा रहेको छ स्वयम्भूको प्रतापपुर र अनन्तपुर, डीमा रहेको छ फेवातालको तालबाराही मन्दिर। शिखर शैलीभित्र पर्दैन भनेपछि फेवातालको तालबाराही मन्दिर पर्दछ। तालबाराही मन्दिर, तालबाराही मन्दिर पर्दछ। कस्तोलाई प्यागोडा शैली भन्यो, कस्तो शिखर शैली भन्नेमा एकपटक हेरौँ, किनभने यो धेरै पटक यो यस्तो सोध्न सक्छ। प्यागोडा र यो चाहिँ शिखर शैली हो। प्यागोडा शैलीमा कुन कुन पर्दछन् र शिखर शैलीमा कुन कुन? प्यागोडा शैली भनेको तल फराकिलो भई माथितिर हल्का साँघुरिँदै गएको, तल फराकिलो भई माथितिर साँघुरिँदै गएको प्यागोडा शैली भने शिखर शैली गोजरहरू भएको टाइपको। प्यागोडा शैलीका उदाहरणहरू मतलब कुन कुन पर्दछन् हेरौँ है त। पशुपतिनाथ, पशुपतिनाथ, तलेजु भवानी, काभ्रेको पलाञ्चोक भगवती, काभ्रेको पलाञ्चोक भगवती, फेवातालको तालबाराही मन्दिर, फेवातालको तालबाराही मन्दिर, चन्द्रगिरीको चाहिँ भालेश्वर मन्दिर, चन्द्रगिरीको भालेश्वर मन्दिर, भालेश्वरको महादेव मन्दिर अनि चागो नारायण मन्दिर। यहाँ प्यागोडा शैलीभित्र पर्दछन् भने प्यागोडा शैलीको उदाहरण हुन् भने शिखर शैलीको हेर्न जाऊँ। पाटनको कृष्ण मन्दिर, पाटनको कृष्ण मन्दिर, पशुपति प्राङ्गणको ब्रह्मा मन्दिर, रातो मच्छिन्द्रनाथको मन्दिर, रातो मच्छिन्द्रनाथको मन्दिर अनि रानी पोखरीको बालगोपेश्वर मन्दिर, रानी पोखरीको बालगोपेश्वर मन्दिर। नेक्स्टमा रहेको छ पाटनको महाबौद्ध मन्दिर, नेक्स्टमा रहेको छ पाटनको महाबौद्ध मन्दिर अनि नेक्स्टमा रहेको छ स्वयम्भूको प्रतापपुर र अनन्तपुर मन्दिर, स्वयम्भूको प्रतापपुर र अनन्तपुर मन्दिर। नेक्स्ट क्वेसनमा जाऊ। नेपालको कुन जातिमा छोरीको विवाह हुँदा दाइजो स्वरूप चिउरीको बोट दिने चलन छ? नेपालको कुन जातिमा छोरीको विवाह हुँदा दाइजोको रूपमा चिउरीको बोट दिने चलन छ? यो चेपाङ जातिमा रहेको छ यो चलन चाहिँ साथीहरू। चेपाङ जातिमा यो चलन रहेको छ भने थामीमा अरू पनि हेरौँ त, अरू पनि सोध्न सक्छ। थामी जातिमा चाहिँ मर्नेको नाममा अनिवार्य चौतारा बनाउने जाति, जो मरेछ नि मर्नेको नाममा उसैको नाममा चौतारा बनाउने जाति चाहिँ थामी जाति हुन्। थारू जातिले चाहिँ जेठी केटी बिहे गर्ने प्रचलन र बिहेमा छोरीलाई बत्ती र बिसको पेला दिने। थारूमा चाहिँ जेठी केटी बिहे गर्ने प्रचलन र बिहेमा छोरीलाई बत्ती र बिसको पेला दिने। अनि कुमालमा चाहिँ बिहेमा सम्धी सम्धी बीच लडाइँ गर्ने जाति। बिहेमा चाहिँ सम्झी सम्झीको बिच लडाइँ गर्ने जाति भनेर यो सम्झिनु होला। थारू कुमाल जातिमा सम्झी सम्झी बिच लडाइँ गर्ने जाति कुमाल जाति। जेठीकेटी बिहे गर्ने, बिहेको बेला बत्ती र 20 पेला दिने। थामीमा चाहिँ मर्नेको नाममा अनिवार्य चौतारी बनाउने थामी जाति। बिहेको बेला चिउरीको बर दाइजो दिनेमा चाहिँ चेपाङ जाति। यो चाहिँ सम्झिराख्नु होला साथीहरू, धेरै पटक इक्जाममा पनि सोधेको प्रश्न हो यिनीहरू। नेपालसँग द्विपक्षीय हवाई सम्झौता भएको पहिलो राष्ट्र कुन हो? नेपालसँग द्विपक्षीय हवाई सम्झौता भएको पहिलो राष्ट्र कुन हो भने यो भारत रहेको छ। हाम्रो छिमेकी राष्ट्र भारत रहेको छ। भारत रहेको छ। भारतमा सन् 1964 नोभेम्बर 26 मा हालसम्म यो सम्झौता भएको जम्मा 42 देश भयो। स्विजरल्यान्ड रुवाल डिसेम्बर। नेक्स्ट क्वेसनमा रहेको छ, सातौं कृषि गणना 2078 अनुसार धेरै धेरै भूमि कृषि प्रयोगमा रहेको जिल्ला तलाका मध्ये कुन हो भनेर छ। सातौं कृषि गणना 2078 अनुसार धेरै भूमि कृषि प्रयोगमा रहेको जिल्ला कुन हो भने कृषिमा धेरै प्रयोग भएको जिल्ला चाहिँ मोरङ हो साथी हो। नेपालमा मङ्सिर 9 गते उद्योग दिवस मनाइन्छ भने कहिलेबाट उक्त दिवस मनाउन सुरु गरिएको हो भने नेपालमा मङ्सिर 9 गते उद्योग दिवस मनाइन्छ भने कहिलेबाट उक्त दिवस मनाउन सुरु गरिएको हो भने विक्रम सम्वत 2072बाट त्यो मनाउन सुरु गरिएको हो। यो जुन साथी मैले एउटा मोरङको कुरा गरेँ, सबभन्दा धेरै भूमि प्रयोग भएको कृषिमा भनेर, सबैभन्दा बढी भूमि कृषिमा चलन रहेको 5 जिल्लाहरूमा चाहिँ कुन कुन पर्छ भने 1 नम्बरमा मोरङ पर्छ, 2मा झापा पर्छ, अनि सिराहा, सर्लाही र सप्तरी पर्दछ। अनि कृषक परिवार धेरै भएको 5 जिल्लाहरूमा 1मा रहेको छ झापा, 2मा रहेको छ मोरङ, धनुषा, मोरङ 3मा, धनुषा 4मा, सिराहा 5मा, सप्तरी रहेको छ, 5मा सप्तरी रहेको छ। सबैभन्दा कम भूमि कृषि उपयोग रहेका जिल्लाहरूमा कुन कुन पर्दछ भने सबैभन्दा कम कृषि उपयोग रहेका, सबभन्दा कम कृषक परिवार रहेका 5 जिल्ला भने मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला। मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला। सबैभन्दा धेरै कृषक परिवार रहेको प्रदेश कोशी प्रदेश। सबैभन्दा बढी कृषक परिवार रहेको प्रदेश कोशी प्रदेश। सबैभन्दा कम कृषक परिवार भएको प्रदेश चाहिँ यो चाहिँ कर्णाली प्रदेश है, कर्णाली प्रदेश। कामरिता शेर्पाले 31औं पटक सगरमाथा आरोहण गरे विश्व कीर्तिमान कहिले गरेका थिए? कामरिता शेर्पाले 31औं पटक सगरमाथा आरोहण गरे विश्व कीर्तिमान कहिले गरेका थिए भने विक्रम सम्वत 82, विक्रम सम्वत 2082। विक्रम सम्वत 82 जेठको 13 गते। कुन तत्त्व शरीरका हड्डी बलियो बनाउन प्रयोग गरिन्छ? कुन तत्त्व शरीरको हड्डी बलियो बनाउन प्रयोग गरिन्छ भने, बनाउन मद्दत गर्छ कुन तत्त्वले भने क्याल्सियम। साथीहरू, क्याल्सियमले हड्डी बलियो बनाउन मद्दत गर्दछ। विज्ञान, प्रविधि, जनसङ्ख्या र समसामयिक पाँचवटा सम्बन्धी। जैविक प्रविधिबाट सर्वप्रथम च्याउ उत्पादन गर्ने देश कुन हो? जैविक प्रविधिबाट सर्वप्रथम च्याउ उत्पादन गर्ने देश चीन। जैविक प्रविधिबाट सबैभन्दा पहिले च्याउ उत्पादन गर्ने देश चीन रहेको छ। नेक्स्ट क्वेसनमा जाऊ। राति राति झ्यालबाट हेर्दै थियो अनि म उता फर्केँ। सङ्क्रमित व्यक्तिको रगत वा अङ्ग लिएमा सर्ने रोग तलका मध्ये कुन हो भनेर भनेको छ। एकमा रहेको छ HIV AIDS, दुईमा रहेको छ औलो, तिनमा रहेको छ हेपाटाइटिस बी, चारमा रहेको छ अल। यसको राइट एन्सर रहेको छ अल नै हुन्छ है। HIV, औलो, हेपाटाइटिस बी सबै सरुवा रोग हुन्। यसमा रहेको छ नेपालको पहिलो ब्याङ्क कुन हो? नेपालको पहिलो ब्याङ्क कुन हो? नेपालको पहिलो ब्याङ्क नेपाल ब्याङ्क लिमिटेड हो। नेपालको पहिलो ब्याङ्क नेपाल ब्याङ्क लिमिटेड हो। धितोपत्र बोर्डको पूर्ण नाम के हो? धितोपत्र बोर्डको पूर्ण नाम के हो? यहाँनिर लेखिदियो क्या? SECURITIES, Securities Board Nepal, Security Board Nepal हो। हाल कार्यान्वयनमा रहेको लेखा परीक्षण ऐन तलका मध्ये कुन हो? हाल कार्यान्वयनमा रहेका लेखा परीक्षण ऐन तलका मध्ये कुन हो? 2005। हाल कार्यान्वयनमा रहेका, सरी, हाल कार्यान्वयनमा रहेका लेखा परीक्षण ऐन तलका मध्ये कुन हो भने चाहिँ 2057, 2057 हो। नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो? नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो? विराटनगर जुट मिल हो। नेपालको पहिलो सार्वजनिक संस्थान विराटनगर जुट मिल हो। रेडियो नेपालको स्थापना कहिले भएको थियो? 2007 चैत्र 20 गते। रेडियो नेपालको स्थापना 2007 चैत्र 20 गते भएको थियो। नेक्स्ट क्वेसनमा जाऊ। कुन संस्था हालसम्म पूर्ण रूपमा निजीकरण गरिएको छैन? कुन संस्था हालसम्म पूर्ण रूपमा निजीकरण गरिएको छैन भनेपछि नेपाल टेलिकम। नेपाल टेलिकम अहिलेसम्म पूर्ण रूपमा निजीकरण गरिएको छैन। निजीकरण सम्भावित नकारात्मक पक्षहरू के पर्दैन? निजीकरणका सम्भावित नकारात्मक पक्ष के पर्दैन? सेवामा पारदर्शिता, सेवामा पारदर्शिता पर्दैन।
सेवामा पारदर्शिता पर्दैन। निजीकरणका सम्भावित नकारात्मक पक्षहरू के पर्दैन? निजीकरणका सम्भावित नकारात्मक पक्षहरू के पर्दैन? यसको राइट एन्सर रहेको छ सेवामा पारदर्शिता वृद्धि। यसको राइट एन्सर रहेको छ सेवामा पारदर्शिता वृद्धि। सेवामा पारदर्शिता वृद्धि। सेवामा पारदर्शिता वृद्धि। नेक्स्ट क्वेसनमा जाउँ। निजीकरण कार्यक्रम कुन विश्वव्यापी आर्थिक सिद्धान्तसँग सम्बन्धित छ? निजीकरण कार्यक्रम कुन विश्वव्यापी आर्थिक सिद्धान्तसँग सम्बन्धित छ? यो उदारवादसँग सम्बन्धित छ। यो उदारवादसँग सम्बन्धित छ। सबैभन्दा कम सार्वजनिक संस्थान रहेको क्षेत्र कुन हो? सबैभन्दा कम सार्वजनिक संस्थान रहेको क्षेत्र कुन हो? यसको अप्सनमा रहेको छ वित्तीय क्षेत्र, दुईमा सेवा क्षेत्र, तिनमा औद्योगिक क्षेत्र, चारमा व्यापारिक क्षेत्र। यसको राइट एन्सर रहेको छ सेवा क्षेत्र। यसको राइट एन्सर रहेको छ सेवा क्षेत्र। सबैभन्दा कम सार्वजनिक संस्थान रहेको क्षेत्र कुन हो भने सेवा क्षेत्र। सार्वजनिक संस्थानको अवधारणा कहाँबाट आएको हो? सार्वजनिक संस्थानको अवधारणा कहाँबाट आएको हो? सार्वजनिक संस्थानको अवधारणा अमेरिकाबाट आएको हो। सार्वजनिक संस्थानको अवधारणा अमेरिकाबाट आएको हो। नेक्स्ट क्वेसन रहेको छ, कार्यालयको कामको सन्दर्भमा चलानी भन्नाले के बुझिन्छ? कार्यालयको कामको सन्दर्भमा चलानी भन्नाले के बुझिन्छ? कार्यालयबाट अन्य निकायमा पठाइने, कार्यालयबाट अन्य निकायमा पठाइने, कार्यालयबाट अन्य निकायमा पठाइने चिठी पत्रहरू प्रेषण गर्नुपर्ने, चिठी पत्रहरू प्रेषण गर्नु पूर्व अभिलेख जनाउने कार्य। अभिलेख जनाउने कार्य। नागरिक बडापत्रको सुरुवात कुन देशबाट भएको हो? नागरिक बडापत्रको सुरुवात कुन देशबाट भएको हो? संयुक्त अधिराज्य बेलायत। संयुक्त अधिराज्य बेलायतबाट भएको हो। परिपत्र भनेको के हो? परिपत्र भनेको के हो? एउटै व्यवहार भएको, एउटै व्यवहार भएको धेरै कार्यालयमा पठाइने पत्र। एउटै व्यवहार भएको धेरै कार्यालयमा पठाइने पत्र, जस्तो कि चिठी। नेक्स्टमा रहेको छ। अभिलेख व्यवस्थापन चक्रमा नपर्ने चरण तलका मध्ये कुन हो? अभिलेख व्यवस्थापन चक्रमा नपर्ने चरण तलका मध्ये कुन हो? सिर्जना, भण्डारण, हस्तान्तरण, अनुसन्धान। अभिलेख व्यवस्थापन चक्रमा नपर्ने चरण तलका मध्ये कुन हो? सिर्जना पनि हुन्छ, भण्डारण पनि हुन्छ, हस्तान्तरण पनि हुन्छ, एउटा यो अनुसन्धान हुँदैन। कार्यालयमा टिप्पणीको प्रयोग किन गरिन्छ? कार्यालयमा टिप्पणीको प्रयोग किन गरिन्छ? कार्यालयमा टिप्पणीको प्रयोग किन गरिन्छ? सहायकले कुन निर्णय गर्नको लागि आफूभन्दा माथिल्लो हाकिम समक्ष आफ्नो राय सुझाव दिनको लागि। सहायकले कुनै निर्णय गर्नको लागि, सहायकले कुनै डिसिजन लिनको लागि आफूभन्दा माथिल्लो हाकिम समक्ष आफ्नो राय सुझाव दिनको लागि टिप्पणीको प्रयोग गरिन्छ। Which of following is called a brain of computer? Brain of computer भनेर कुनलाई? ब्रेन अफ कम्प्युटर भनेपछि सिपियु। बिमस्टेकका संस्थापक राष्ट्रहरू कति रहेका थिए? बिमस्टेकका संस्थापक राष्ट्रहरू चारवटा रहेका थिए। बिमस्टेकका संस्थापक राष्ट्रहरू चारवटा रहेका थिए। अमेरिकाले पहिलो पटक कति रकम सहयोग गर्यो? अमेरिकाले पहिलो पटक सबैभन्दा पहिले सहयोग गर्ने भनेको अमेरिका हो। यसले नेपाललाई कति सहयोग गरेको थियो भने 22,000 अमेरिकी डलर, सरी, 22,000 अमेरिकी डलर, 22,000 अमेरिकी डलर सहयोग गरेको थियो। नेपालले संयुक्त राष्ट्रसङ्घ युएनओ, नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गर्यो? नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गर्यो? 1955 डिसेम्बर 14, 1955 डिसेम्बर 14मा नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता 1955 डिसेम्बर 14मा प्राप्त गर्यो। सार्कको स्थापना कहिले भएको थियो?
नेक्स्ट क्वेसनमा जाऊ। सार्कको स्थापना कहिले भएको थियो? सार्कको स्थापना कहिले भएको थियो भने डिसेम्बर 8, 1985मा। डिसेम्बर 8, 1985मा सार्कको स्थापना भएको थियो। नेपाल र बङ्गलादेशबीच दौत्य सम्बन्ध कहिले कायम भयो? नेपाल र बङ्गलादेशबीच दौत्य सम्बन्ध कहिले कायम भयो? 1972 अप्रिल 8मा। सन् 1972 अप्रिल 8मा। नेपाल र बङ्गलादेशबीच दौत्य सम्बन्ध कहिले कायम भएको भने 1972 अप्रिल 8मा। अनि राष्ट्रिय सभामा जम्मा कति सदस्य हुने व्यवस्था गरेको छ? राष्ट्रिय सभामा जम्मा कति सदस्य रहने व्यवस्था गरेको छ भने 59 जना। राष्ट्रिय सभामा जम्मा कति सदस्य हुने व्यवस्था गरेको छ भने 59। सबैभन्दा कम गाउँपालिका भएको जिल्ला कुन हो? सबैभन्दा कम गाउँपालिका भएको जिल्ला, गाउँपालिका कम भएको रौतहट हो। कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भने कुन मौलिक हकमा राखिएको छ? कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भने कुन मौलिक हकमा राखिएको छ? सम्मानपूर्वक बाँच्न पाउने हकमा है, सम्मानपूर्वक। सम्मानपूर्वक बाँच्न पाउने हकमा। नेपालको संविधान 2072को प्रमाणीकरण कसले गरेका थिए? नेपालको संविधान 2072को प्रमाणीकरण कसले गरेका थिए? सुभाष चन्द्र नेम्वाङ। सुभाष चन्द्र नेम्वाङले गरेका थिए। नेपालमा सर्वप्रथम वैदेशिक सहायता नीति कहिले जारी गरिएको हो? नेपालमा सर्वप्रथम वैदेशिक सहायता नीति कहिले जारी गरिएको? विक्रम सन् 2059, विक्रम सन् 2059, विक्रम सम्वत 2059। विश्वमा योजनाबद्ध आर्थिक विकासको सुरुवात कुन देशबाट भएको थियो? विश्वमा योजनाबद्ध आर्थिक विकासको सुरुवात कुन देशबाट भएको थियो भनेदेखि यो रुसबाट भएको थियो। विश्वमा योजनाबद्ध तरिकाले आर्थिक विकास चाहिँ रुसबाट भएको थियो। एक वर्षमा कुनै पनि देशको भौगोलिक सीमाभित्र उत्पादन गरिएका वस्तु तथा सेवाको अन्तिम मूल्यलाई के भनिन्छ? एक वर्षमा कुनै पनि देशको भौगोलिक सीमाभित्र उत्पादन गरिएका वस्तु तथा सेवाको अन्तिम मूल्यलाई के भनिन्छ? कुनै निश्चित सीमाभित्र उत्पादन गरिएका वस्तु र सेवाको अन्तिम मूल्यलाई के भनिन्छ भने कुल गृहस्थ उत्पादन, जिडिपी भनिन्छ। विश्व अर्थतन्त्रमा हाल 2025को आर्थिक वृद्धि दर कति प्रतिशत रहेको छ?
विश्व अर्थतन्त्रमा हाल 2025 को आर्थिक वृद्धि दर कति प्रतिशत छ? विश्वको भनेपछि विश्वको आर्थिक वृद्धि दर 2.8% रहेको छ। 2.8% रहेको छ। राष्ट्रिय खेलकुद परिषदको स्थापना कहिले भएको थियो? राष्ट्रिय खेलकुद परिषदको स्थापना कहिले भएको थियो भने 2017 सालमा भएको थियो। विक्रम सम्वत 2017 सालमा भएको थियो। कुल गृहस्थ उत्पादनमा हाल तृतीय क्षेत्रको योगदान कति रहेको छ? कुल गृहस्थ उत्पादनमा हाल तृतीय क्षेत्रको योगदान कति रहेको छ? 62.01, 62.01 रहेको छ। दुलहा र दुलहीले विवाहमा सिन्दुर साट्ने चलन कुन जातिमा छ? विवाहमा दुलहा र दुलहीले सिन्दुर साट्ने चलन कुन जातिमा छ? झागड जातिमा छ। नेपालमा प्रथम किराँत राजा को हुन्? नेपालमा प्रथम किराँत राजा को हुन्? एलम्बर हुन्। नेपालमा प्रथम किराँत राजा एलम्बर हुन्। औद्योगिक क्रान्ति कुन देशबाट सुरु भएको हो? औद्योगिक क्रान्ति कुन देशबाट सुरु भएको हो? औद्योगिक क्रान्ति कुन देशबाट सुरु भएको हो? बेलायतबाट। हिन्दूहरू बुद्धलाई विष्णु भगवानको कतिौँ अवतार मान्दछन्? हिन्दूहरू बुद्धलाई विष्णु भगवानको कति अवतार मान्दछन्? हिन्दूहरू बुद्धलाई विष्णु भगवानको नौौँ अवतार रूपमा मान्ने गर्दछन्। 2078 सालको जनगणना अनुसार, 2078 सालको जनगणना अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर कति रहेको छ? 0.92% रहेको छ। नौ 2078 अनुसार, 2078 अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर 0.92% रहेको छ। 23.5 डिग्री उत्तरी अक्षांश रेखालाई के भनिन्छ? 23.5 डिग्री उत्तरी अक्षांश रेखालाई के भनिन्छ? कर्कट रेखा। कर्कट रेखा कर्कट रेखा भनेर भनिन्छ, कर्कट रेखा। नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ? नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ भने 850 किमी रहेको छ। वडा सङ्ख्याको आधारमा नेपालको सबैभन्दा ठुलो महानगरपालिका कुन हो? वडा सङ्ख्याको आधारमा नेपालको सबैभन्दा ठुलो महानगरपालिका कुन हो? वडा सङ्ख्याको आधारमा सबैभन्दा ठुलो भनेपछि पोखरा हो, पोखरा। जनसङ्ख्याको आधारमा भइदिए भए काठमाडौँ हुन्थ्यो। वार्षिक 1 इन्चको दरले बढ्ने महासागर कुन हो? यो दुई पटक दोहोरेर आयो क्या जस्तो लाग्यो यो प्रश्न।
आन्ध्र महासागर हो। आन्ध्र महासागर 1 इन्चका दरले बढ्दै जान्छ भने प्रशान्त महासागर 1 इन्चका दरले घट्दै जान्छ भनेर भनेको। यो लास्टको क्वेसन चाहिँ रिपिटेड जस्तो लाग्यो मलाई। आजको भिडियो कस्तो लाग्यो? नयाँ भिडियोको लागि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। सङ्गठित संस्थाहरूको लागि, ब्याङ्कहरूको लागि, ब्याङ्क तथा वित्तीय संस्थाहरू भनौँ न त, अब एनबिएल, एडिबिएल, आरबिबी अनि एनआरबी सबैको लागि यो एकदमै धेरै महत्त्वपूर्ण छ सङ्गठित संस्थाहरूको लागि। अनि आगामी दिनहरूमा ब्याङ्किङ सम्बन्धी अन्य भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Thank you everyone.